मलेसिया, सिङ्गापुरबाट फर्निचरहरू आउने, नेपालको काठले चाहिँ बजार नपाउने र त्यो ऐन ऐनका पनि केही चाहिँ प्रावधान चाहिँ अप्ठ्यारा छन्। बचतकर्ताले चाहिँ आफ्नो बचत चाहिँ फिर्ता पाउने अधिकार सरकारले पनि गर्नुपर्छ। त्यो पहल चाहिँ जो हो दोषी उसलाई चाहिँ उसले त्यसको चाहिँ दायित्व चाहिँ पक्कै पनि निभाउनुपर्छ भन्ने हाम्रो माग हो। जनताले, भोटरले पनि जिल्लै आएन, क्षेत्रमै आएन, अर्को पटक देख्लास् भन्ने कुरा पनि गर्नुहुन्छ, उहाँले धम्की जस्तो दिनुहुन्छ। विकास बजेट चाहिँ कतिपय चाहिँ जो पहुँचवाला अलि ठुला नेताहरू उहाँहरूको उसमा जाँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। विकास चाहिँ मेरो जुन निर्वाचन क्षेत्र मेरो जिल्लामा चाहिँ त्यस्तो भएको चाहिँ मलाई महसुस गर्न पाएको छैन। मैले पनि जनतालाई चाहिँ मेरो जिल्ला हराएको भनेर गर्ने सूचना बजेट भाषणपछि गर्ने मान्छे पनि मै हुँ।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा तपाईलाई स्वागत छ। हरेक साता जस्तै यो साता नयाँ सांसदका साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसकी नेत्री एवं प्रतिनिधि सभा सदस्य तथा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापति कुसुमदेवी थापा। यहाँलाई गोरखापत्र अनलाइनमा स्वागत छ।
धन्यवाद।
अब सुरुवात चाहिँ हामी कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको कामदेखि नै गरौँ कुराकानीको। समिति गठन भएको 21 महिना भयो। समितिले गरेका महत्त्वपूर्ण कामलाई कसरी सम्झिनुहुन्छ?
समिति, यो कृषि समिति चाहिँ नेपाल कृषि प्रधान देश हो र यो हाम्रो समिति पनि कृषकसँग सम्बन्धित, कृषिसँग सम्बन्धित हो। यसमा हामीले चाहिँ बढी फोकसै कृषिलाई, किसानलाई कसरी उयो गर्ने, सहजीकरण गर्ने भन्ने किसानका मुद्दाहरू, मल, रासायनिक मल, बिउ बिजनदेखि मानव र के अरे यो पशु वन्यजन्तुको द्वन्द्वका कुराहरू, अनि किसानलाई यो विभिन्न पशुमा आएका रोग, लम्की स्किन, अनि बङ्गुर उसमा आएको फेरि के अरे यो अफ्रिकन स्वाइन फ्लू, बर्ड फ्लूका यस्ता कुराहरू चाहिँ हामीले समितिमा गरेर विशेष गरेर समितिले बढी जोड दिएको छौँ हामीले चाहिँ।
जस्तो समिति किन यति धेरै पटक पुनर्गठन भएको छ यो कृषि समिति चाहिँ?
पुनर्गठन त यस्तो हो, सरकार चाहिँ पटक पटक हुँदाखेरि यो कहिले कता त्यही समितिबाट मान्नेहरू चाहिँ मन्त्रीमा जाने, त्यही कारणले पनि यो निश्चित सङ्ख्या हुन्छ। त्यो सङ्ख्या मन्त्रीमा गएपछि त त्यहाँ खाली हुने भयो नि त, त्यसरी आएको हो। त्यस्तो पुनर्गठन भइराखेको चाहिँ होइन, त्यस्तो चाहिँ होइन।
कतिपय सदस्यले चाहिँ यो समितिप्रति आकर्षण नदेखाएर चाहिँ यस्तो भएको हो कि?
होइन, होइन, त्यस्तो होइन चाहिँ। यो चाहिँ जनताको सबभन्दा बढी सरोकार भएको समिति हो जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि चोइस, मेरो पहिलो रोजाइ नै कृषि हो, किनकि म किसानको छोरी हो, म किसान हो, किसानबाट आएको हुनाले त्यस्तो चाहिँ होइन। अरूले चाहिँ यो कृषि समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिलाई त्यो रुचि नदेखाएको चाहिँ होइन चाहिँ।
कृषि क्षेत्रको सुधारका लागि समितिले गरेको महत्त्वपूर्ण पहल चाहिँ के के हो?
कृषि क्षेत्रको सुधारको लागि समितिले कृषि सरकारले चाहिँ अब खास भन्यो भने किसानलाई कृषि मन्त्रालयको लगभग 50% चाहिँ रासायनिक मलमा गर्छ, खर्च गर्छ। त्यस्तै त्यो मलको चाहिँ मन्त्रालयले चाहिँ मौजात छ भन्छ, तर किसानले चाहिँ मल नपाउने, त्यस्तो समस्या पनि हामीले समितिबाट छलफल गरेका छौँ। त्यस्तै कृषि चाहिँ अहिले 2077 सालको तथ्याङ्क अनुसार नेपालको 10,30,000 हेक्टर जमिन बाँझोमा भएको छ। त्यो यो 5 वर्षपछि त्यो बढ्दैछ नि त्यो सङ्ख्या। त्यसलाई चाहिँ हामीले केही न केही चाहिँ गरेर अहिले युवाहरू बाहिर जाने, युवा चाहिँ युवा मात्रै होइन, नेपालको किसान चाहिँ यो जीवन निर्वाहमुखी उसमा छन्, त्यसलाई कसरी व्यावहारिक के अरे व्यावसायीकरण गर्ने भन्ने कुरामा हामी नीतिगत रूपमा छलफल गरिरहेका छौँ। नीति एक दिनमा बन्ने कुरा होइन, छलफलमा छौँ हामी। त्यस्तै हामीले चाहिँ गाँजालाई युएनले चाहिँ गाँजा खेतीलाई युएनले के अरे औषधिजन्य वनस्पति भनेको छ। त्यसको गाँजाको बेफाइदा पनि छन्, बेफाइदालाई कन्ट्रोल गरेर केही न केही कन्ट्रोल गरेर त्यसलाई चाहिँ त्यो गाँजालाई चाहिँ हामीले वैधानिकता दिन सक्यो भने त्यसबाट देशले धेरै आम्दानी गर्न सक्छ। त्यसका बारेमा पनि हामीले गृह मन्त्रालयदेखि लिएर समितिमा कृषि मन्त्रालय त्यसका पनि छलफल गरेका छौँ। र कृषि मात्रै होइन, प्राकृतिक स्रोत पनि होस्, वनसँग सम्बन्धित पनि यो समितिमा हो। त्यसका लागि पनि हामीले वन ऐन अथवा वनबाट केही केही अप्ठ्याराहरू छन्, ती अप्ठ्याराहरूलाई फुकाउने पनि हामीले समितिमा छलफल गरिरहेका छौँ।
जस्तो गाई पाल्ने अथवा भैँसी पाल्ने र दुध बेच्ने किसानले दुध बेचेको पैसा पाउँदैन हो। अब उखु किसानले उखु बेचेको पैसा पाउनका लागि काठमाडौँमा आएर आन्दोलन गर्नुपर्छ, यो बाध्यता नै छ किसानको। यसको लागि तपाईँहरूले चाहिँ के पहल गर्नुभएको छ किसानको दुःख अन्त्य गर्न चाहिँ?
होइन, यही समितिले छलफल गरेर जुन सम्बन्धित मन्त्रालय हो त्यो मन्त्रालयमा गएर दुग्ध विकास संस्थान उसको लागि केही बक्यौता थियो नि, त्यो त मन्त्रालयले क्रमिक रूपमा दिँदै तिर्दै गएको छ, त्यो पनि हो। जस्तो उखु किसानको पनि हामीले मन्त्रालयलाई समिति जहिलेसुकै सरकारको प्रतिपक्षको रूपमा भन्नाले जनताका कुरा, किसानका कुरा, हाम्रो समिति कृषि भएपछि किसानका कुरा उठाउने समिति हो, सरकारको प्रतिपक्ष हो। जनताका कुरा के हुन् त्यो चाहिँ सरकारलाई हामीले ढकढकाउने, सरकारको ढोका ढकढकाउने। हामीले चाहिँ उखु किसानका लागि पनि त्यो जुन उखु बापत पाएको थिएनन् उनीहरूले रकम, त्यो पनि त्यसका लागि पनि हाम्रो समितिले भूमिका निभाएको हो। र दुग्ध उसको पनि जुन बक्यौता रकम तिर्ने चाहिँ त्यसमा पनि हामीले चाहिँ यही समितिले चाहिँ पहल गरेर त्यो निर्णय चाहिँ गराएका हौँ। चाहिँ
यो समितिले देखेको चाहिँ के रहेछ यत्रो समस्या चाहिँ उखु किसान आफ्नो पैसा पाउनका लागि काठमाडौँ आउनुपर्ने बाध्यता हुन्छ?
त्यो त कहीँ कहीँ त कमजोरी भएको होला, भएको नै हो, तर सरकारसँग स्रोत नहुनु र चिनीको जुन उसले छ नि त्यसले चाहिँ बेलामा नदिने पनि एउटा समस्या हो। त्यसलाई चाहिँ हामीले चाहिँ ताकेता चाहिँ गरिराखेका छौँ, बेलैमा दिनुपर्छ किसानको चाहिँ उखुको मूल्य, दुधको मूल्य अथवा त्यस्तो चाहिँ दिनुपर्छ भनेर हामीले चाहिँ दबाब चाहिँ दिइराखेका छौँ।
कृषि उपज आयातका लागि अर्बौँ रकम खर्च हुन्छ, विदेश हिँड्छ। स्वदेशमै उत्पादनका निम्ति चाहिँ समितिले कानुनी पहल के के गरेको?
यस्तो हो, खास भन्यो भने हामीले कानुनी पहल अब भर्खरै आउँदैछ, कानुन बन्ने चाहिँ कृषि एकीकृत कृषि ऐन आउँदैछ, यसमा अब आउनेवाला छ। हामीले मन्त्रालयमा पनि समितिले चासो राखिराखेको छ। त्यो बाहेक चाहिँ के अरे जुन कृषि नेपाल खुला सिमाना भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय भन्नाले खुला भारतीय जुन उत्पादन आउँछ नि नेपालमा भित्रिन्छ, त्यसका लागि त्यो भारतीय सामानसँग त्यो ठुलो लार्ज स्केलमा उब्जनी भएको उत्पादन भएको वस्तुसँग नेपालको सानो स्केलमा उत्पादन भएको चाहिँ प्रतिस्पर्धा गर्न सकिन्छ। त्यही कारणले चाहिँ हामीले चाहिँ मौसमी कर लगाउँ, त्यो भयो भने के अरे हामीले चाहिँ किसानले चाहिँ आफूले लागत अनुसारको मूल्य पाउन सजिलो हुन्छ भनेर हामीले त्यस पनि छलफल गरेका छौँ।
किसानको कुरादेखि हामी यो वनसँग सम्बन्धित कुरा गरौँ थोरै। जस्तो वन मन्त्रालय पनि सम्बन्धित छ, तपाईँ सभापति रहनुभएको समितिमा हाम्रो जङ्गलको काठ चाहिँ कुहिएर जाने अथवा गोलियामा सस्तोमा बेच्नुपर्ने तर विदेशी काठ चाहिँ महँगोमा किन्नुपर्ने बाध्यता छ। यसको अन्त्य गर्न चाहिँ के पहल गर्ने?
यो वन ऐनको पनि हामीले चाहिँ के अरे वन ऐनको बारेमा छलफल गरौँ भने थियो। वन मन्त्रीज्यूले के भन्नुभएको छ भने यो ऐन संशोधन गरेर आउँदै ल्याउँदैछु भन्नुभएको छ। खास भन्यो भने विदेशी मलेसिया सिङ्गापुरबाट फर्निचरहरू आउने, नेपालको काठले चाहिँ बजार नपाउने र त्यो वन ऐनका पनि केही चाहिँ प्रावधान चाहिँ अप्ठ्यारा छन्। जस्तो भन्न त अर्थमन्त्रीले बजेट भाषणमा ढले पढाएकालाई चाहिँ व्यवस्थापन गर्ने भन्नुहुन्छ, तर त्यो भन्दा पनि नेपालको काठलाई चाहिँ त्यो विदेशी उसले नै रोकिराखेको छ। त्यसलाई चाहिँ हामीले भर्खरै हिजो पनि आयो कतिपय कुराहरूमा चाहिँ साल काट्न दिने, तर साल काट्न दिँदै गर्दाखेरि व्यक्तिगत निजी वनमा दर्ता गरेको हुनुपर्ने भन्छ। त्यो निजी वन व्यक्तिगत प्रयोजनको लागि गर्न पाउने, तर विदेश चाहिँ गोलिया चाहिँ नेपालका काठहरू चाहिँ विदेश निर्यात गर्न नपरोस् भन्ने चाहिँ हाम्रो पनि सचेत छौँ त्यस कुरामा चाहिँ।
जब सहकारीमा लाखौँ जनता ठगिएका छन्, तपाईँहरूले जनताको बचत फिर्ता गर्नका लागि के पहल गर्नुभयो?
होइन, सहकारीको भन्नाले रकम फिर्ता गर्न चाहिँ हामीले चाहिँ हाम्रै दबाबले गर्दा त त्यो छानबिन समिति सहकारीमा भएका विकृतिहरू यो देखिएको छ र यो समितिमा चाहिँ यो सहकारी ऐन सम्बन्धी पनि यो ऐनको अडिट कार्यान्वयन पक्षमा के के कमजोरी भए, कहाँ कुन कमजोरी गर्दा जुन देशैभरि सहकारीमा समस्या देखियो नि त, सबैमा नदेखे पनि समस्या चाहिँ धेरै देखियो सहकारीमा। त्यसका लागि चाहिँ हामीले यस समितिमा बसेर के ऐनमा कार्यान्वयन पक्षमा के रहेछ कमी कमजोरी कहाँ रहेछ भने त्यो हामीले अडिट पनि गऱ्यौँ हामीले चाहिँ त्यो समितिबाट। र हामीले कुरा उठाइराखेका छौँ।
जस्तो सहकारी बचतकर्ताले चाहिँ आफ्नो बचत चाहिँ फिर्ता पाउने अधिकार सरकारले पनि गर्नुपर्छ। त्यो पहल चाहिँ जो हो दोषी उसलाई चाहिँ उसले त्यसको चाहिँ दायित्व चाहिँ पक्कै पनि निभाउनुपर्छ भन्ने हाम्रो माग हो।
समितिको तर्फदेखि अथवा समिति सभापतिले हेर्दै गर्नुहुँदा छानबिन समिति, संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनप्रति सन्तुष्ट हुनुहुन्छ?
त्यस्तो अब ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्योभन्दा त्यो समितिमा भन्दा पछाडि पनि केही मान्छेहरू जोडिएको, केही मान्छेको नाम आएछ। यदि दोषी हो भने दोषी चाहिँ उम्किन हुन्न, निर्दोषले चाहिँ दुःख पाउनु हुँदैन भन्ने हाम्रो चाहिँ मान्यता त्यो हो। चाहिँ यदि दोषी छ भने जसलाई पनि कारबाही गर्नुपर्छ भन्ने हाम्रो माग हो।
जनताले एउटा प्रश्न गरिराखेका छन्, एउटै आरोपित व्यक्ति कोही कारागारमा छन्, कोही घरमा छन्, किन यस्तो भएको छ?
हजुर, त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन जस्तो लाग्छ मलाई। अब सबैको एउटै प्रकृतिको चाहिँ नहुन सक्छ, तर दोषी छ भने सबैलाई चाहिँ छानबिन चाहिँ गर्नुपर्छ, त्यो चाहिँ हो।
यति जवाफले जनताले चित्त बुझाउला?
चित्त बुझाउने भन्दा नि त्यो प्रमाणले गर्दै जान्छ नि त, यतिमै त सकिएको होइन नि त। यो जो जो दोषी हो त्यसमा चाहिँ छानबिन अनुसन्धान हुँदै जान्छ।
जस्तो संसद नचलेको बेलामा सक्रिय हुनुपर्ने समिति बैठक कम बस्ने, बैठक बसिहाले गणपूरक सङ्ख्या नपुग्ने, कोरम नै नपुग्ने अवस्था किन आइराखेको छ?
यस्तो अब सांसदहरू चाहिँ संसद नचलेको बेलामा आफ्नो निर्वाचन क्षेत्रमा जानुपर्ने, सांसद जनताले भोटरले पनि जिल्लै आएन, क्षेत्रमै आएन, अर्को पटक देख्लास् भन्ने कुरा नै गर्नुहुन्छ, उहाँले धम्की जस्तो दिनुहुन्छ। उहाँहरूको अपेक्षा, विकासका अपेक्षा हुन्छ, उहाँ आइदियोस् उ गरोस् भन्ने हुन्छ। सामाजिक बिहा बर्तन मरेका सब कुरामा आफ्नो क्षेत्रमा जनतासँग जति दैनिक रूपमा भेट एट्याचमेन्ट भयो त्यति हुने कारणले पनि संसद नचल्दा आफ्नै मान्यज्यूहरू चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा जाने कारणले गर्दाखेरि पनि समितिहरूमा चाहिँ कोरम नपुग्ने समस्या देखिएको छ। तर संसदको आफ्नो क्षेत्र मात्रै भन्दा पनि, संसद मात्रै भन्दा पनि समिति पनि महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। त्यसमा हाम्रो एउटा मेन काम, मुख्य काम भनेको कानुन बनाउने, ऐन बनाउने हो। त्यसमा चाहिँ कतिपय मान्यज्यूहरूले नबुझेको पनि हुनसक्छ जस्तो लाग्छ मलाई पनि।
मान्यज्यू त समितिको सभापति पनि हुनुहुन्छ, सभापतिको निर्देशन चाहिँ कमी भएर चाहिँ सांसदहरू यसरी बैठकमा उपस्थित हुनुहुन्न?
त्यस्तो निर्देशनै दिने त अब हामी त्यस्तो चाहिँ होइन, तर उहाँहरूको पनि मेरो पनि बाध्यता छ, मान्यज्यूहरूको पनि बाध्यता छ। आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ संसद नचल्दा चाहिँ जानुहुन्छ उहाँहरू चाहिँ, हामी पनि जान्छौँ, उहाँहरू पनि जानुहुन्छ। त्यही कारण निर्देशनले भएको चाहिँ होइन।
समितिलाई कसरी प्रभावकारी बनाउन सकिएला?
समितिलाई चाहिँ त अब विभिन्न क्षेत्रको विज्ञहरूसँग हामी सबै कुरामा निपुण त हुँदैनौँ नि, विभिन्न क्षेत्रका विज्ञहरूसँग छलफल, निरन्तर छलफलमा गर्छौँ, संवाद गर्छौँ र हामीले गर्नुपर्ने के के हो त्यो कुरालाई चाहिँ हामीले समितिमा ल्याएर छलफल गर्छौँ। त्यसैले पनि प्रभावकारी बनाउने चाहिँ भूमिका गर्छ।
संसदमा जनअपेक्षा अनुसार सम्झना योग्य के के काम गर्नुभयो तपाईँ जनप्रतिनिधि भएर आएपछि?
त्यस्तै सम्झनै योग्य त हामीले चाहिँ यो डेङ्गुको भयो थियो, हामीले सार्वजनिक महत्त्वको चाहिँ हामीले नै दर्ता गरेर संसदमा छलफल गरायौँ, त्यो पनि एउटा हो। र हामी चाहिँ हरेक कुरामा चाहिँ बेला त्यो कस्तो छ परिस्थिति त्यो अनुसार चाहिँ हामीले चाहिँ जनताको कुरा चाहिँ उठाउँछौँ, बलियो रूपमै उठाइराखेका छौँ। सुन्ने समय हुन्छ, विशेष समय हुन्छ, अथवा त्यसमा चाहिँ हामीले जनताका कुराहरू, समस्याहरू चाहिँ उजागर गर्ने आवाज उठाउँछौँ।
2 वर्ष भयो जनप्रतिनिधि बन्नुभएको, खास यो जिम्मेवारी चाहिँ के रहेछ? विकास निर्माण गर्ने कि कानुन बनाउने?
जिम्मेवारी चाहिँ खास सांसदको चाहिँ बढी विधायिका भएको हुनाले कानुन बनाउने रहेछ, तर त्यो मात्रै पनि होइन, विकासका उ पनि गर्नुपर्ने रहेछ। हामीले चाहिँ विकास बजेट चाहिँ कतिपय चाहिँ जो पहुँचवाला अलि ठुला नेताहरू उहाँहरूको उसमा जाँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। विकास चाहिँ मेरो जुन निर्वाचन क्षेत्र मेरो जिल्लामा चाहिँ त्यस्तो भएको चाहिँ मलाई महसुस गर्न पाएको छैन। मैले पनि जनतालाई चाहिँ ल है तपाईँहरूको यो आवश्यकता मैले पुरा गरेँ भन्ने चाहिँ त्यस्तो वातावरण चाहिँ मैले पनि भूमिका निभाउन बजेटका कारणले पनि सकेको छैन।
सबै मान्यज्यूहरूको अधिकार क्षेत्र त एउटै हुनुपर्ने होइन?
हो, तर जो पहुँचवाला छन् उहाँहरूको उसमै जाँदो रहेछ। अब जस्तो पनि हामीलाई एउटा सांसदलाई 5 करोड बराबरको योजना दिने भन्ने थियो, त्यो योजनामा पनि 5 करोड पनि आएन। 5 करोडमा अब अहिलेको चाहिँ अर्थ मन्त्रालयले के कार्यविधि बनाएको छ भने 5 करोडभन्दा माथिकोलाई मात्रै के अरे बहुवर्षीयमा लग्ने भने त्यो हामीलाई चाहिँ जो पहुँचवालाको चाहिँ 5 करोडभन्दा माथिका छ उहाँहरू चाहिँ बहुवर्षीयमा जाने, तर आवश्यकता त हाम्रो पनि होला नि त, प्राथमिकता त कसलाई बढी हो भन्ने कुरा नि त, त्यो पहुँचवालाको मात्रै होइन नि त, आवश्यकता त कहाँ विकासको आवश्यकता हो त्यसलाई प्राथमिकता दिनुपर्ने हो। तर त्यस्तो चाहिँ दिएको चाहिँ मैले पाइनँ।
सांसद बन्नु अगाडि र सांसदको शपथ लिएपछि जनताका काममा उत्तरदायी र जवाफदेही बनाउन सरकारलाई के के पहल गर्नुभयो?
सांसद बनेपछि त्यही त हो, अब त्यति बेला कस्तो परिस्थिति हुन्छ त्यो परिस्थितिमा हामीले चाहिँ सरकारलाई संसदमा अब आफ्नो दलदेखि हरेक कुरामा चाहिँ हामीले चाहिँ झकझकाइराखेका छौँ। परिस्थिति अनुसारै अब समय के आवश्यकता हो, जस्तो लम्की स्किनका बारेमा पशुमा आयो नि त, पशुपालन उसमा लम्की स्किन आउँदाखेरि हामीले आवाज उठायौँ, बङ्गुरको उसमा पालनमा के अरे अफ्रिकन स्वाइन फ्लू आयो त्यहाँ उठायौँ कुरा चाहिँ, रासायनिक मलका कुरा उठाउँछौँ हामीले, खाद्यका कुरा उठाउँछौँ, उखु कपास दुध हरेक कुरामा हामी चाहिँ कुरा उठाउँछौँ। सरकारलाई चाहिँ हामी चाहिँ सधैँ सत्तापक्षी होला नहोला तर हाउसमा चाहिँ जनताकै आवाज उठाउँछौँ हामीले चाहिँ।
यो प्रतिनिधि सभाको आदिवासी जनजाति निर्वाचन समूहबाट निर्वाचित सांसद हुनुहुन्छ।
हजुर,
सांसद निर्वाचित भएपछि यो समूहको लागि चाहिँ पहल भएन भन्ने गुनासो पनि सुनिन्छ कि?
त्यस्तो चाहिँ होइन। अब खास भन्यो भने समावेशी हो। अब त्यस्तो आदिवासी जनजातिकै एउटा वर्गको मात्रै गर्ने कुरा त होइन, तर म प्रतिनिधित्व गर्दै गर्दा प्रतिनिधित्व भइसकेपछि म त्यो संसदमा पुगिसकेपछि मैले आदिवासीका मात्रै कुरा उठाउन चाहिँ मिल्दैन। आदिवासी आफ्नो उसको मुद्दा पनि यदि उसमा परेछ भने त्यो उठाउने कुरा आफ्नो ठाउँमा छ, तर म मान्य भइसकेपछि सांसद भइसकेपछि एउटा वर्गको एउटा जातको मात्रै अथवा एउटा समुदायको मात्रै उठाउने कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन।
अब फेरि किसानकै कुरा गरौँ, आफ्नो जिल्लाको विकासको पनि कुरा गरौँ। रुकुम पूर्व अलिक विकट जिल्ला पनि हो हैन? यो जिल्लाको विकासका लागि चाहिँ के पहल गर्नुभयो?
रुकुम जिल्ला कान्छो जिल्ला हो, यो टुक्रेको जिल्ला हो, यो मेरो एकदम अप्ठ्यारो भूगोल भएको जिल्ला। त्यही भएर मैले विकासका कुराहरू चाहिँ गर्न खोजेको त्यो हो। के हो भने कान्छो जिल्ला अब सदरमुकामकामा पनि हाम्रो चाहिँ अहिले कहाँ हो भन्ने भइसकेको छैन, त्यो सदरमुकामको भौतिक संरचना पनि भइसकेको छैन। त्यो बाहेक हिमाली जिल्ला त्यहाँ प्रचुर मात्रामा यो प्राकृतिक स्रोत साधन भन्नाले जडीबुटीको यार्सा सबभन्दा नेपालको सबभन्दा बढी सबभन्दा एक नम्बर क्वालिटीको पाइने चाहिँ मेरो पालिका मेरो क्षेत्र रुकुम पूर्व। त्यस्तै अन्य पाँचौले सटुवा पिकमा अनेक धेरै थरी बहुमूल्य जडीबुटीहरू पाइन्छन् त्यहाँ। त्यस्तै अब ढोरपाटन शिकार आरक्षण क्षेत्र पनि त्यही क्षेत्रमा पर्छ। आबादी क्षेत्र बागलुङमा ढोरपाटन नगरपालिका भने पनि त्यो क्षेत्रमा पर्छ। त्यसका लागि त्यो विकासका लागि सरकारले चाहे मेरो पार्टी होस् चाहे म प्रतिपक्षमा हुँदै त्यो विकासको लागि प्राथमिकता देऊ। मैले मेरो जिल्ला हराएको भनेर गर्ने सूचना बजेट भाषणपछि गर्ने मान्छे पनि मै हुँ। त्यसमा चाहिँ मैले त्यो त्यहाँका जडीबुटीका लागि भेडा भन्नाले पशुपालनका लागि र कृषिका लागि मैले चाहिँ केही न केही गर्नुपर्छ भन्ने चाहिँ मैले गरेको छु। र भौतिक संरचना बाटोघाटोहरू पनि छ, पुऱ्याउनु पर्ने छ। त्यो भूगोल अप्ठ्यारो भूगोल हो, कहिले त्यो भूगोल चाहिँ कहिले डोल्पा जिल्लामा गाभिएको भूगोल हो, कहिले बागलुङमा, कहिले रुकुम पश्चिममा, तर कतैबाट पनि प्रशासनिक सुविधा नपुगेका कारणले टुक्रिएको जिल्ला हो। त्यस्तो उसमा चाहिँ नयाँ जिल्लालाई चाहिँ नयाँ बढी प्राथमिकता पाउनुपर्छ भन्ने हाम्रो हो, मेरो चाहिँ विशेष योजना चाहिँ।
यो जस्तो हराएको जिल्ला भन्नुभयो नि, हराएको जिल्लालाई भेट्टाउने जिम्मेवारी त तपाईँहरूको होला,
होइन, तर त्यो निर्णायक उसमा त हामी हुँदो रहेछौँ नि त, बजेटका कुरा त्यो विकास
तर जनताले देख्ने त तपाईँहरूलाई हो नि। फेरि
हो हामीसँग अपेक्षा राख्छन् जनताले, हामीसँग हामीलाई राख्छन्, हामीले चाहिँ जो निर्णायक उसमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ राख्ने हो। त्यही त हाम्रो चाहिँ कुरा भन्नाले बढी आवश्यकता प्राथमिकता के कुन के अरे आवश्यकता कुनलाई हो, त्यसको आवश्यकताको प्राथमिकता चाहिँ सरकारले तोकोस् भन्ने कुरा हाम्रो चाहिँ माग हो।
यो जिल्ला चाहिँ पर्यटनको दृष्टिले पनि महत्त्वपूर्ण छ। पर्यटन विस्तारका लागि के पहल गर्नुभएको छ?
पर्यटनको लागि एकदम खास पहिला 52 ताल 53 पोखरी भनेर चिनिने रुकुम जिल्ला हो। त्यसमा चाहिँ बढी जडीबुटीदेखि हिमाली जिल्ला अत्यन्तै राम्रो ठाउँ छ। र यो चाहिँ अब मैले भर्खरै अब पर्यटन मन्त्रालय पर्यटन विभागमा पनि कुरा गरिराखेको छु। यो धौलागिरी सर्किट भयो भने हाम्रो त्यो बाटो फोक्सुन्डो तालसम्म जाने उ भयो भने पहिला द्वन्द्वकालभन्दा पहिला चाहिँ विदेशी पर्यटक अथवा पदमार्गीहरूले बढी रुचाइएको हो। त्यो द्वन्द्वकाल शान्ति प्रक्रियामा आइसकेपछि पनि त्यो बाटो चाहिँ खुलेको छैन। त्यो बाटो चाहिँ खुल्नुपर्छ, पदमार्ग चाहिँ खुल्नुपर्छ। र त्यहाँ धेरै जडीबुटीहरू, बहुमूल्य जडीबुटीहरू र मनोरम दृश्य कस्ता राम्रो ठाउँहरू छन्। त्यसको लागि चाहिँ पर्यटन मन्त्रालय पर्यटन विभागमा चाहिँ मैले पहल गरेको छु योजना उसको लागि।
जस्तो यो जिल्लामा रहेका जडीबुटीमध्ये सबैभन्दा महत्त्वपूर्ण यार्सा गुम्बा, पाँचौले जस्ता को बजारीकरणका लागि चाहिँ के पहल गर्नुभयो?
अहिले चाहिँ बजारीकरण त्यस्तो भएको छैन। त्यहीँ प्रशोधन केन्द्र अथवा त्यसलाई चाहिँ गर्न सक्यौँ भने बजारीकरण अब नेपाल यसको बजार यार्सागुम्बा चाहिँ विशेष गरेर नेपालीले उपभोग गर्न त अलि सक्दैनन्, विदेश जान्छ। त्यसको बापत त्यहाँको स्थानीयले चाहिँ खासै केही पाएको छैनन्। त्यो बजारीकरण पनि विदेशतिर जाने त्यसको त्यो त्यहाँका स्थानीय र त्यहाँ त्यो टिप्ने जस्तो श्रमिक जस्तो मात्रै भयो कि त्यो प्राकृतिक स्रोतबाट त्यहाँ भएकोहरू चाहिँ पाएका छैनन्। त्यस्तै ढोरपाटन शिकार आरक्षण क्षेत्रको पनि सरकारले चाहिँ 1,50,000 एउटा नायोरको 1,50,000 राजस्व उठायो। तर अहिलेको तपाईँहरूले छापामा पनि देख्नुभयो होला 23 लाखसम्म त्यो बढ गर्दा 23 लाख तिरेर एउटा नायरमा, तर त्यत्रो 23 लाख तिरेर सरकारले राजस्व उठाए बापत त्यहाँका जनतालाई चाहिँ अहिलेसम्म केही पाएका छैनन्। त्यहाँका जनताले त्यो राजस्व उठेको हुन त कानुनमा चाहिँ 50% उठेको राजस्व 50% सङ्घमा, 25% प्रदेशमा, 25% के अरे स्थानीयमा भनिन्छ। तर त्यहाँका स्थानीयले अपनत्व त्यो शिकार आरक्षण क्षेत्र हाम्रो पनि हो, हामीले संरक्षण गर्नुपर्छ, अपनत्व महसुस गर्न सकेनन् भने यदि उनीहरूलाई मासु खान मन लाग्दाखेरि जङ्गल पस्यो भने सरकारले एउटा नायरको 23 लाख उठाउन सक्ला? त्यो हो क्वेसन चाहिँ।
जस्तो स्थानीय तहसँग पनि त आफ्नो जिल्लाको आफ्नो निर्वाचन क्षेत्रको विकासका लागि पहल गर्नुभएको होला, समन्वय कस्तो हुन्छ त्यहाँ?
ठिकै हुन्छ, जे गर्छौँ हामी चाहिँ। अब हुन त आफ्नो दल आफ्नो आस्था हुन्छ, तर विकास चाहिँ त्यहाँको त्यो विकटता त्यहाँको गर्दाखेरि हामी स्थानीयसँगै कहाँ हो के आवश्यकता हो सोधेरै गर्छौँ।
राजनीतिक द्वन्द्वका कारण विकास भएन भन्ने आरोप छ।
त्यस्तो चाहिँ होइन। खास भन्यो भने म त 2056 सालपछि पहिलोपटक हो काङ्ग्रेसले त्यहाँ रुकुमबाट प्रतिनिधि पाएको। योभन्दा पहिला चाहिँ अब माओवादीकै उ थियो, नेकपा माओवादीको। विकास चाहिँ त्यति चाहिँ भएको थिएन। अहिले चाहिँ अब मैले चाहिँ माओवादीले गरेको भनेर चाहिँ त्यस्तो चाहिँ भन्दिनँ, किनकि विकास चाहिँ चाहे आस्था जहाँ होस् तर जनताको आवश्यकता पुरा गर्न चाहिँ आस्थाले चाहिँ गर्नुहुन्न भन्ने चाहिँ हुन्छ।
अब अलिकति पार्टीगत राजनीतिको कुरा पनि गरौँ। नेपाली कङ्ग्रेसले चलाएको 100 दिने अभियान जारी छ, यसको उपलब्धि चाहिँ के?
यस्तो सङ्गठनमा अब चलायमान बनाउनको लागि पनि नेता कार्यकर्ता सधैँ केन्द्रमा बस्ने होइन, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो त्यहाँका जनताका समस्या, पार्टीका समस्या के के छन् बुझ्नको लागि पनि त्यो चाहिँ अभियान चलाएको र सङ्गठनलाई पार्टीलाई चलायमान गराउनको लागि यो 100 दिने अभियान हो।
नेपाल विद्यार्थी सङ्घ सधैँ विवादमा हुन्छ, यसको समाधानको उपाय किन खोजिँदैन कहिल्यै पनि?
होइन, पार्टीले चाहिँ यो 2081 चैत मसान्तसम्म पार्टीका भातृ संस्थाहरू जो जोको महाधिवेशन हुन बाँकी छ त्यसको चाहिँ महाधिवेशन गर्ने भनेर निर्देशक समिति नै बनाएको छ। 3 सदस्यीय विभिन्न भातृ संस्थाहरू जुन महाधिवेशन त्यो मार्फत चाहिँ अब महाधिवेशन हुन्छ। यो समस्या चाहिँ छँडेको पछि आफै समाधान हुन्छ।
तपाईँहरूमाथि नै आरोप लाग्छ कि नेतृत्वले टीका लगाइदिन्छ एउटा व्यक्तिलाई, त्यसले गर्दा चाहिँ यो युवा सङ्गठनमा, नेवी सङ्घ जस्तो सङ्गठनमा, राजनीतिक दलको सङ्गठनमा दीर्घकालीन रोग नै बनेको छ विवाद चाहिँ।
त्यस्तो चाहिँ कहीँ न कहीँ केही प्रतिशत साँचो पनि हो, किनकि सङ्गठनको चाहिँ निरन्तर आवधिक महाधिवेशनहरू भएको भएदेखि यस्तो समस्या आउँथेन। पार्टीकै कारणले चाहिँ, नेतृत्वकै कारणले चाहिँ यो आवधिक महाधिवेशनहरू, भातृ संस्थाका महाधिवेशनहरू नभएका कारणले चाहिँ कहीँ न कहीँ समस्या चाहिँ त्यो पनि हो।
किन यो युवा सङ्गठनहरूको नेतृत्व छनौटका लागि प्रजातान्त्रिक प्रक्रिया अपनाउन सकिँदैन?
होइन, महाधिवेशनबाट त हुन्छ नि, महाधिवेशनपछि भइहाल्छ त्यो। युवा मात्रै होइन, महिला, आदिवासी, जनजाति सबैका, दलित सबै भातृ संस्था जुन छन् तिनीहरूको चाहिँ हुन्छ।
हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ। यहाँलाई संसदप्रति सरकार प्रतिबद्ध छ भन्ने लाग्छ?
हुनुपर्छ, सरकार संसदप्रति प्रतिबद्ध हुनुपर्छ भन्ने हाम्रो पनि माग हो। किनकि संसदले चाहिँ संसदभित्र नै सरकारलाई के के गर्नुपर्ने हो त्यो चाहिँ संसदले चाहिँ सरकारलाई उत्तरदायित्व बनाउनु चाहिँ गराइराख्छ। त्यही कारणले पनि हो जस्तो लाग्छ मलाई।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अर्को साता नयाँ सांसदका साथ सवालमा उपस्थित हुनेछौँ। आजलाई प्राविधिक साथी मनोज रत्नसाई र केशव गुरुङलाई धेरै धेरै धन्यवाद। दिनेश लुइटेललाई बिदा दिनुहोस्। नमस्कार।